के अरे ब्याचको
तपाईँको
चेलीबेटीको ब्याच।
120। हजुर।
नमस्ते।
चेलीबेटी को को हुनुहुन्छ?
हामी गाउँकै हो।
खतरा अब मोबाइल राम्रो।
पक्का राम्रो आएको छ कि कोही सक छैन।
भित्र क्यान्डल बालेको छैन। अनि हामीले खाँदाखेरि त चिसो थियो।
क्यान्डल बलेको त सबै छ।
अलि यसो चलाइदिँदै गर है।
हुन्छ नि, हुन्छ, म राख्छु बिचरा तपाईँ।
त्यही भएर मैले अघि नै भनेँ नि है, म भन्छु है, कम्प्लेनहरू गर्छु।
तपाईँहरूले फायर एक्जिटहरू देख्न सक्नुहुन्छ। कदमकाल आगो लागि भइहालेको खण्डमा र सबैजना फायर एक्जिटबाट बाहिर गएर कार पार्कमा बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो परिवारका ज्येष्ठ नागरिक आदरणीय बुवा क्याप्टेन रिटायर प्रेमबहादुर गुरुङज्यूले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। कृपया जोरदारले ताली बजाइदिनुहोस्। र हाम्रो धम्पुसको सेमे भमे देवी देवता आयर बायर, हाम्रो देश सिद्धार्थ गौतम जन्मेको देश, हाम्रो देश संसारकै वीर बहादुर गोर्खाहरू जन्मेको देश। त्यसैले हामी आफ्नो मातृभूमिबाट धेरै टाढा कर्मभूमिमा रहे पनि हामीले आफ्नो मातृभूमिलाई कहिले भुल्ने छैनौँ। त्यसै कारणले गर्दा हाम्रो मातृभूमि नेपालको राष्ट्रिय धुन बजाउन गइरहेका छौँ। कृपया शान्तपूर्वक आफ्नो स्थानबाट माथि उभिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो कुल देवी देवताले र पितृहरूको आशीर्वाद हामी सम्पूर्णलाई सधैँ मिलिराखोस् भन्दै मेरो यो शुभकामना हजुरहरू सम्पूर्णमा, साथै म धन गुरुङको अभिवादन हजुरहरूमा। आज एक वर्षपछि हामी धम्पुस परिवार युके यसरी भौतिक रूपमा आफ्नो प्राणभन्दा प्यारो चेलीबेटी भान्जा भान्जीहरूलाई समेटेर यो वार्षिक भेला आयोजना गर्न पाउँदा हामी सम्पूर्ण धम्पुस परिवार युके अति गर्वका साथ महसुस गरिरहेका छौँ। आजको हाम्रो भेलाको उद्देश्य हजुरहरूलाई थाहा भएको कुरा हो। जुन हामी धम्पुस परिवार युकेको हाम्रो प्राणभन्दा प्यारो चेलीबेटी भान्जा भान्जी साथै उहाँहरूको परिवारहरूसँग यो लामो समयपछिको भलाकुसारी गर्ने र आफ्नो मनका सुख दुःख कुराहरू एक आपसमा सेयर गर्ने, साथै पाकेको खाना मिठो मानेर खाइदिने, सबैजना रमाइलो गर्ने, विशेष त माइती र चेलीहरूको भेटघाट नै आजको यो विशेष आजको हाम्रो भेटघाटको एजेन्डा भनौँ।
यताबाट आउने अनि यताबाट जाने है।
हजुरहरूको दाहिने, मेरो बायाँ, सबभन्दा पहिला हजुरहरूले देख्नुहुन्छ miss Jessica Gurung. Jessica Gurung graduated from Royal
Holloway University of London. She has been awarded the degree of Bachelor in Physiology. Miss Jessica Gurung is daughter of Kumar Gurung and Meena Gurung from Dhampus Pokhari. कृपया जोरदारले ताली बजाइदिनुहोस् तपाईँहरूले जेसिकालाई। र अर्को बिचको बाबु हुनुहुन्छ Ishan Gurung. Mr. Ishan Gurung graduated from University of Leeds. उहाँलाई पनि ताली बजाइदिनु होला। र लास्टमा देख्न सक्नुहुन्छ मिस्टर उद्देश्य गुरुङ। Uddesya Gurung is winner of Dr. Harka Award, Harka Gurung Award 2023, organized by Tamu Di Association UK. Uddesya is son of Kamal Gurung and Jayanti Gurung, grandson of late Uday Bahadur Gurung and Kunti Devi Gurung from Jagre. अनि तपाईँहरूलाई म यो पनि अवगत गराउन चाहन्छु कि यो चाहिँ हाम्रो धम्पुस परिवार युकेको चाहिँ दोस्रो पटक हो डाक्टर हर्क अवार्ड जितेको चाहिँ। हजुरहरू पनि अगाडि मञ्चमा आइदिनु होला। तपाईँहरूको बायाँ मेरो दाहिनेपट्टि र सबभन्दा पहिला चाहिँ छोरा रविन्द्र गुरुङ एन्ड बुहारी यशोदा गुरुङ। Rabindra Gurung is son of Rudra Gurung, हामी जयेन्द्र भनेर पनि चिन्दछौँ, and Dev Kumari Gurung from Dhampus Phedi. Kripa is daughter of Golman Gurung and Dhruva Gurung from Nayagaon. उहाँहरूलाई चाहिँ जोरदारले ताली दिनुहोस् हजुरहरूले। यहाँहरूको वैवाहिक जीवनमा सदा हाँसो र खुसीले छाइरहन्, साथै यहाँहरूको अटल सौभाग्य, उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको दाम्पत्य जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई हाम्रो धम्पुस परिवार युकेको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। कृपया ताली बजाउन कन्जुसाइ नगर्नुहोला। ताली त बजाएको बजाइ हो नि एकैछिन। आजीवन सदस्य ग्रहण गर्नुभएको छ। खुसीको कुरा हाम्रो समाज यहाँहरूको परिवारलाई बेलायतमा परिवार युकेलाई बाबा अनि आमाले धम्पुस परिवार युकेलाई 500 पाउन्ड प्रदान गर्नुभएको छ। कृपया जोरदारले ताली बजाइदिनु होला। र विशेष बाबुको चाहिँ अझै उन्नति प्रगतिको हामी कामना गर्दछौँ। आज प्रायोजन गर्नुभएको छ। उहाँहरू भर्खरै मात्रै 84 वसन्त पार गरिसक्नु भएको अवस्था छ र 84 वसन्त पार गरेको उपलक्ष्यमा उहाँहरूले चाहिँ सम्पूर्ण चाहिँ ड्रिङ्क्स आज स्पोन्सर गर्नुभएको छ। कृपया जोरदारले ताली बजाउनुहोस्। अनि किमबहादुर भेना चाहिँ पहिला पोखरा महानगरपालिका वडा नम्बर 1 बगरको अध्यक्ष पनि गर्नुभएको उहाँले 5 वर्षसम्म 2049 सालमा। उहाँ एकदमै समाजसेवी, उहाँले चाहिँ एउटा तमु सांस्कृतिक भवनमा 9 वर्षसम्म उहाँले अध्यक्ष गर्नुभयो। उहाँले चाहिँ भूपू सैनिकमा पनि उहाँको योगदान धेरै ठुलो छ। गर्दाखेरि उहाँको थुप्रै कुराहरू छन् कि गर्दाखेरि जोरदारले ताली बजाइदिनुहोस् एकपटक र हजुरहरूको सुस्वास्थ्य अनि दीर्घायुको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यस्तै प्रकारले हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूको बायाँपट्टि हाम्रो जयेन्द्र दाई, हाम्रो रुद्र दाई, हामी जयेन्द्र भनेर पनि भन्छौँ।
देवेन्द्र स्टोर त सुन्नु भएको छ हजुरहरूले अघि पोखरामा गर्दा दाई अनि भाउजू देवकुमारी गुरुङज्यू उहाँहरूले चाहिँ 500 पाउन्ड प्रदान गर्नुभएको छ कार्यक्रम सफलताको लागि। यो चाहिँ 500 पाउन्ड उहाँहरूले प्रदान गर्नुभएको हजुरहरूले अघि नै देखिसक्नुभयो। उहाँको कान्छा सुपुत्र रविन्द्र गुरुङज्यू र बुहारी यशोदा गुरुङज्यूको चाहिँ शुभ विवाहको खुसियालीमा चाहिँ उहाँले 500 पाउन्ड प्रदान गर्नुभएको छ। उहाँले पहिला नाति पाएको उपलक्ष्यमा 300 पाउन्ड पनि प्रदान गर्नुभएको थियो है। गर्दा उहाँहरू सम्पूर्णलाई हाम्रो धम्पुस परिवार युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
धन्यवाद।
नेपालबाट बेलायतमा केही महानुभावहरू भ्रमणमा आउनुभएको छ र म यहाँ नाम बोलाउन गइरहेको छु, कृपया हजुरहरू अगाडि मञ्चमा आइदिनुहोला। अमर बहादुर गुरुङज्यू, हामी अमला गुरुङ भनेर पनि चिन्छौँ, अमला दाई भनेर पनि चिन्छौँ। अनि देवी गुरुङज्यू, अमर बहादुर गुरुङज्यू र देवी गुरुङज्यू हजुरहरू अगाडि। हजुरहरूले अगाडि मञ्चमा देख्न सक्नुहुन्छ हाम्रो अमर बहादुर गुरुङ दाजु र भाउजू देवी गुरुङज्यू र उहाँहरूलाई खदा अनि फुलका गुच्छाले स्वागत गरिदिनु हुन धम्पुस परिवार युकेका अध्यक्ष आदरणीय कुमार गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र हजुरहरूले सायद नचिनेको पनि हुनसक्छ, अमर बहादुर गुरुङज्यूलाई हामीले अमला गुरुङ पनि भनेर भन्छौँ। रजे साउराको हुनुहुन्छ उहाँ चाहिँ। समाजको चाहिँ तमोदी नेपालले आयोजना गर्ने क्रस कन्ट्रीमा उहाँको उमेरकोमा उहाँ जहिले पनि एकदमै फर्स्ट प्रथम अघि दौडिनेमा चाहिँ सबैभन्दा अगाडि सर्वोत्कृष्ट उहाँ चाहिँ। जोरदारले ताली बजाइदिनुहोस्। हजुरहरूले सायद चिन्नुहुन्न होला, हाम्रो विकास बाबुको बुवा अनि आमा हुनुहुन्छ उहाँहरू। अनि देवी भाउजू चाहिँ अहिले धम्पुस पोखरी घोताने परिवार नेपालको वर्तमान अध्यक्ष उहाँ चाहिँ हो कि उहाँ यहाँ आउँदा आउँदा अधिवेशन भएको थियो। गर्दाखेरि उहाँ चाहिँ निवर्तमान अध्यक्ष, आमा समूहकी निवर्तमान अध्यक्ष, साथै तान्चोक नौजे पैँगी लामा परिवारको चेलीबेटी को उहाँ चाहिँ आमा समूह चेलीबेटीको चाहिँ प्रमुख पनि हुनुहुन्छ। उहाँले दुई कार्यकाल गरिसक्नु भएको छ। उहाँहरू 6 महिना बेलायत भ्रमणको लागि आउनु भएको छ। तपाईँहरूको बेलायत बसाइ एकदमै सुखमय आराममय होस्। युकेको तर्फबाट बधाई तथा सम्मानको कार्यक्रम चाहिँ यो अन्तिम समापनको केही कुराहरू गर्नुहुन्छ। युकेकी चेली ध्रुव गुरुङज्यू, साथै ज्वाइँ विनोद गुरुङज्यू, उहाँहरूले यो वर्ष चाहिँ 300वटा सेलरोटी अनि रक्सी प्रायोजन गर्नुभएको छ। जोरदारले ताली दिउँ तपाईँहरूले। उहाँहरूले चाहिँ यो 300वटा रोटी अनि रक्सी प्रायोजन गरेको चाहिँ भर्खर मात्रै फेरि नातिनीको आगमन भएको छ उहाँहरूको परिवारमा। नातिनीको आगमन भएको उपलक्ष्यमा सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट उहाँहरूले चाहिँ प्रायोजन गर्नुभएको हो।
स्वादिष्ट खाना, स्टार्टर अनि भेराइटी अफ ड्रिङ्क्सहरू हामीले चाहिँ उपलब्ध गराएका छौँ। कृपया तपाईँहरूले चाहिँ भेराइटी अफ ड्रिङ्क्स अनि स्टार्टर पनि लिँदै गर्नुहोला। हामीहरूमाझ आज नेपालको राष्ट्रिय कलाकार द्वय हाम्रो तौसुवा गुरुङ, हामी सबिना भनेर पनि चिन्दछौँ, र लक्ष्मी गुरुङ बहिनी हामीमाझ हुनुहुन्छ। गर्दा उहाँहरूको चाहिँ अहिले अनौपचारिक कार्यक्रममा जोरदार प्रस्तुति हुँदैछ। कृपया धैर्य भएर बसिदिनुहोला। त्यस्तै आज हामीहरूको माझ राफल ड्र पनि हामीले बिक्री गर्दैछौँ। गर्दा आफ्नो भाग्य पनि विचार गर्दै गर्नुहोला। भाग्य चिट्ट किन्नको लागि नभुल्नुहोला भन्न चाहन्छु। र भाग्य चिट्टको लागि उपहार यस प्रकार रहेको छ। फर्स्ट प्राइज चाहिँ सुनको चन्द्रमा रहेको छ र सेकेन्ड प्राइज 100 pounds, third prize 80 pounds, त्यस्तै प्रकारले फोर्थ प्राइज चाहिँ 50 पाउन्ड्स रहेको छ। त्यस्तै प्रकारले हाम्रो धम्पुस परिवार युकेको वार्षिक साधारण सभा अथवा एनुअल जेनरल मिटिङ चाहिँ सन्डे 20th of October 2024 मा रहेको छ। कृपया गरेर सम्पूर्ण मेम्बरहरू चाहिँ हाम्रो वार्षिक साधारण सभामा उपस्थित भइदिनु हुन धम्पुस परिवार युके एकदमै हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै प्रकारले नेक्स्ट इयरको पार्टी चाहिँ अलरेडी कन्फर्म भइसकेको छ र Saturday 16th of August 2025 at Empire Hall in Aldershot गर्दा अहिलेबाट तपाईँहरूले चाहिँ नेक्स्ट इयरको पार्टीको लागि छुट्टी मिलाउन हुन पनि विनम्र अनुरोध तथा सम्मानको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन धम्पुस परिवार युकेकी चेलीबेटी प्यारी बहिनी ध्रुव गुरुङज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
रुबलले त्यही भनेको थियो भने उताबाट। ल नमस्ते।
हजुर।
ज्वाइँ ज्वाइँ भएर त अगाडि आएर खिचियो।
साइनो अनुसारको सेवा ढोग नमस्कार छ। हरेक वर्ष हाम्रो माइतीहरूले हामी चेलीबेटी ज्वाइँ भान्जा भान्जीहरूलाई एकै ठाउँमा यसरी भेट्ने मौका जुराई दुःख सुखको कुराहरू एकै आपसमा साटोसाट गर्ने मौका जुराइदिनु भएकोमा हाम्रो माइतीहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सदाको वर्षमा जस्तै यो वर्ष पनि हाम्रो चेलीबेटीको तर्फबाट छोटो बधाई दिने कार्यक्रम रहेको छ। अब म त्यसतर्फ जाँदैछु। कृपया मञ्चमा मनदेवी दिदी लगायत फुपूहरू आइदिनु पर्यो। आफ्नो माइती घर आउँदा आफ्नो दाजुभाइलाई चाहिँ नि एउटा रोटी र रक्सी दिने चलन छ। त्यस कारणले गर्दा हाम्रो फुपू कविताले कृपया दाईलाई र भाउजूलाई खाता ओढाई दिनुहोला। धन्यवाद। सबैले ताली बजाइदिनु होला। Thank you. हाम्रो धम्पुस परिवार माइतीहरूको सधैँ जय जय होस्। यसरी नै सधैँ हामीहरू एक आपसमा भेट्ने मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो चेलीबेटीको तर्फबाट रोटी र रक्सी। गम कान्छा बाबा र कान्छी आमा प्लिज स्टेजमा आइदिनु होला। पुरानो ठेगाना धम्पुस पोखरी, हाल बेलायत मोडर्नमा बस्दै आउनुभएको पूजनीय कान्छा बाबा गमबहादुर गुरुङज्यू र पूजनीय कान्छी आमा पूर्ण शोभा गुरुङको छोरा हाम्रो भाइ विशेष गुरुङले मे महिनाको 20 तारिकको दिन संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा शिखर सफलताको साथ आरोहण गर्नुभएको छ। भाइ विशेषले हाम्रो धम्पुस गाउँ र बाबा आमाको नाम रोशन गर्नुभएको छ। यसै खुसियालीमा हामी चेलीबेटीलाई 250 दिल खोलेर दिनुभएको छ। हजुरहरूको सपरिवारमा सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रो भाइ अहिले चाहिँ नि यहाँ छैन, अमेरिकामा छ। पछि भाइलाई पनि हामीले चाहिँ नि खाता ओढाई सम्मान गर्नेछौँ। हाम्रो औमो हर्क गुरुङ र जगना फुपू बिसिसी युकेको आदर्श जसको गरिमामय पदमा चयन हुनुभएकोमा साथै उहाँहरूको नाति भएको उपलक्ष्यमा हाम्रो चेलीबेटीको तर्फबाट बधाई तथा शुभकामना छ र हामी चेलीबेटीलाई फुपू र औमोले 300 पाउन्ड प्रदान गर्नुभएको छ। कृपया ताली बजाइदिनु होला। हजुरहरूको सपरिवारमा सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। बुद्ध भगवान पितृ देवताहरूले तपाईँहरूको हर मनोकामना पुरा गरून्। सबै ड्रिङ्क्सहरू स्पोन्सर गरिदिनु भएकोमा फुपू र औमोलाई हाम्रो चेलीबेटीको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो चेलीबेटीको तर्फबाट। कृपया ताली बजाएर स्वागत गरिदिनु होला फुपू र औमोलाई।
धेरै धेरै बधाई अनि thank you so much.
फुपू औमो, हाम्रो चेलीबेटीको यही नै शुभकामना छ।
सधैँ सधैँ यसरी नै हजुरले हजुरहरूको मन ठुलो भएर है। ल दिदी, ल अब धेरै धेरै बधाई छ है दिदी। Thank you so much है दिदी, धेरै धेरै धन्यवाद।
हाम्रो दिदी भेनालाई खाता लगाई सम्मान गरिदिनु होला। हजुर दिदी भेना, तपाईँ यसरी नै दिनपुर। अनि हाम्रो दिदी भेनाले चाहिँ अहिले नातिनी भएको उपलक्ष्यमा सेलरोटी स्पोन्सर गर्नुभएको हो अहिलेको यो गेट टुगेदरको लागि।
प्रायोजन गर्नको मुख्य कारण चाहिँ उहाँको परिवारमा 5 जना नातिहरूको आगमन भएको छ।
दाजुभाइ, दिदीबहिनी, विशेष हाम्रा धम्पुस परिवार युकेका ज्येष्ठ नागरिक आज जति पनि यहाँ उपस्थित हुनुभएको छ, अब यसमा दाजुभाइ, ज्वाइँ, चेली, भान्जा भान्जी, अब जति पनि आफ्नो चेलीबेटीको परिवार र दाजुभाइको परिवार र विशेष हाम्रा पाहुना दुईजना नेपालबाट पाल्नुभएका आर्टिस्ट बहिनीहरू पनि हाम्रो साथमा हुनुहुन्छ। आज हाम्रो धम्पुस परिवार युकेको 16औँ वार्षिक भेटघाटमा हजुरहरू उपस्थित भइदिनु भयो। यसको लागि म हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो साइनो अनुसारको हजुरहरूलाई सेवाढोक, आशीर्वाद, माया अनि धेरै धेरै नमस्कार। हाम्रो धम्पुस परिवार युकेको वार्षिक भेटघाट हामी 16औँ वार्षिक भेटघाटमा आइपुग्दा हामी धेरै खुसी छौँ। त्यस्तै गरेर हामीलाई हाम्रो चेलीबेटी उहाँहरूले हरेक भेटघाटमा मात्रै नभएर दाजुभाइको कुनै जुनै पनि प्रोग्राममा उहाँहरूले सपोर्ट दिइराख्नु भएको छ। यसको लागि म धम्पुस परिवार युकेको तर्फबाट हाम्रो चेलीबेटी र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो राफल ड्रको कार्यक्रम अनि राफल ड्र अनि एकदमै रमाइलो अनौपचारिक कार्यक्रम। फिल्मकी उनी नायिका पनि हुन् र नेपालमा उनी धेरै सङ्घ संस्थाहरूमा आबद्ध छन्, जस्तै तमु कलाकार सङ्घ, गोर्खा सांस्कृतिक मञ्च, लोकदोहोरी प्रतिष्ठान, अहिले लक्ष्मी गुरुङज्यू, उहाँलाई देख्न सक्नुहुन्छ। गोर्खा जिल्लामा जन्मिएकी लक्ष्मी कलाकारिता क्षेत्रमा आउनुभएको करिब एक दशक जति भइसकेकी छिन्। ठाउँहरूमा कलाकारिता क्षेत्रमा उनी एउटा जोरदारले ताली बजाइदिउँ। तौसुवा गुरुङ है, उहाँ चाहिँ कास्की घामरुङमा जन्मिनुभयो। उहाँ चाहिँ लोकदोहोरी गायिका, उहाँको चाहिँ कर्म घर चाहिँ स्याङ्जा जिल्ला। उहाँ चाहिँ अत्यन्तै एकदमै चर्चित गायिका हुनुहुन्छ। गर्दा उहाँहरूलाई फेरि जोरदारले ताली बजाऔँ। उहाँहरूको बेलायतको साङ्गीतिक यात्रा एकदमै अविस्मरणीय रहोस् भन्न चाहन्छु र हाम्रो धम्पुस परिवार युकेको निमन्त्रणालाई सहर्ष स्वीकारेर हजुरहरूले आज हजुरहरूको प्रतिभा, कला चाहिँ हामीलाई देखाएर भरपुर मनोरञ्जन गराइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
निकै नै कमेन्ट आएको थियो।
You have to keep clicking it. You have to click it every 5 seconds. 5 seconds.
खाना खाइसक्नु भयो होला, सबैको हातमा टिकट छ होला। हाम्रो चाहिँ यसको लागि चाहिँ कुमार दाई चाहिँ यसमा चाहिँ कुमार चाहिँ को हुनुहुन्छ? Let's go. यो चाहिँ रङ भयो, यो रङ भयो। Thank you Kumar दाई टु हाम्रो धेरै धन्यवाद। सिक्ने चाहिँ फोर्थ प्राइज उहाँको लागि धेरै धन्यवाद। Third pound is 80 pound, 80 पाउन्डको लागि तेस्रो प्राइज। तपाईँले गाह्रो नमान्नु होला, यो देख्दाखेरि चाहिँ 22 हुँदैन होला है, आफ्नो व्यक्तिगत स्वार्थ गर्नु होला। Let's see how it goes. Number आएको छ है, म त चन्द्रमा हो नि त। चन्द्रमाको लागि यसको लागि चाहिँ अब मैले एक दुई पनि भन्ने मिल्छ, दुई चार पनि मिल्छ, तर म चाहिँ यो क्याम्पबाट दिन्छु खोज्छु। चारवटा आएको छ, 4 4 5। पुरस्कार टकमलामा चाहिँ चन्द्रमा। Let's go. भएको कारणले चाहिँ हामी सबैजना चाहिँ